सरकारलाई दिएको समर्थन फिर्ताका विषयमा निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। अविश्वास प्रस्ताव दर्ता नहुँदासम्म माओवादी केन्द्रले समर्थन फिर्ता नलिने। बेलबारी बहुमुखी क्याम्पसमा जारी शैक्षिक सत्रमा सबै संकायमा भर्ना हुने नयाँ विद्यार्थीको भर्ना शुल्क बेलबारी नगरपालिकाले तिरिदिने। आर्थिक अभावका कारण कसैले पनि पठन पाठन छाड्नु नपरोस् भन्ने उद्देश्यका साथ यस्तो निर्णय गरिएको नगर प्रमुख ज्ञानेन्द्र सुवेदीको भनाई। केन्द्र सरकारबाट आगामी आर्थिक वर्ष 2078-79 मा प्रदेश र स्थानीय सरकारलाई कुल 1 खर्ब 52 अर्ब 51 करोड रुपैयाँ वित्तीय समानीकरण अनुदान, वित्तीय समानीकरण बाहेक अन्य 3वटा अनुदान सशर्त, विशेष र समपूरक भने तल्लो सरकारले आफ्ना कार्यक्रममा खर्च गर्न नपाउने राज्यको शर्त। आज 2220 जनामा कोरोना संक्रमण देखिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,89,787। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10। सांसदमाथिको सम्भावित कारवाही रोक्न आदेश माग गर्दै खनाल नेपाल समूह पुगे सर्वोच्च। निवेदन 3 बजेपछि आएको र अध्ययनकै क्रममा रहेकाले दर्ता भने नभएको सर्वोच्च अदालतको भनाई। कोरोना संक्रमणको दर अत्याधिक बढिरहेको बताउँदै अत्यन्त जरुरी नपरे घर बाहिर ननिस्किन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध। हरेक 4 दिनमा संक्रमणको संख्या दोब्बर भइरहेको कारण संरचनाले धान्नै नसक्ने गरी बिरामीहरूको संख्या बढ्ने संकेत प्राप्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाई। अबको केही दिनभित्रै मुलुकको राजनीतिले कोल्टे फेर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दावी। प्रचण्डले ओलीलाई सरकारमा दिँदै आएको समर्थन कुनै पनि बेला फिर्ता गर्न सक्ने सभापति देउवाको भनाई। नेपाली काङ्ग्रेस निर्वाचन समितिको संयोजकमा वरिष्ठ अधिवक्ता महादेव प्रसाद यादव नियुक्त। राष्ट्रिय सभा सदस्य दलका नेता समेत रहेका राधेश्याम अधिकारीले राजीनामा दिएपछि रिक्त भएको पदमा यादवलाई नियुक्त गरिएको काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलको भनाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब स्टिङ अपरेसन गर्न नपाउने। स्टिङ अपरेसनबारे परेको रिटमा अधिवक्ता विष्णुप्रसाद घिमिरेले माग गरे बमोजिम सर्वोच्च अदालतले स्टिङ अपरेसन खारेज गरेको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले दिए जानकारी। कोरोना भाइरस अति प्रभावित जिल्लाका ठूला सहरका क्याम्पसको पठनपाठन भर्चुअल माध्यमबाट गर्न त्रिभुवन विश्वविद्यालयको निर्देशन। ठूला सहर बाहेक बाँकी जिल्लाका सहरमा भने स्थानीय तहसँगको समन्वयमा जनस्वास्थ्यका मापदण्ड लागू गरी कक्षा सञ्चालन गर्न त्रिवीको आग्रह। चैत्र शुक्ल पक्षको नवमी तिथिका दिन मनाइने रामनवमी पर्व आज श्रद्धापूर्वक पूजा आराधना गरी देशभर मनाइयो। कोरोना संक्रमणको महामारीका कारण राम मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको उपस्थिति न्यून। सरकारबाट विभिन्न आयोजनामा परिपक्व भएको बिल बापतको 65 अर्ब रुपैयाँ बढी रकम पाउन बाँकी रहेको नेपाल निर्माण व्यवसायी महासंघको गुनासो। सरकारले आयोजनाको म्याद थप नगर्ने र भुक्तानी पनि नहुने स्थिति आएमा आफूहरू सडक आन्दोलन गर्न बाध्य हुने अध्यक्ष रवि सिंहको चेतावनी। भारतको महाराष्ट्रको नासिक स्थित डाक्टर जाकिर हुसैन अस्पतालमा अक्सिजन ट्याङ्क लिक हुँदा कम्तीमा 11 जनाको मृत्यु। अस्पतालमा अब केवल 25% अक्सिजन बचेको र कम अक्सिजन आपूर्तिको कारण भेन्टिलेटरमा भएका मानिसहरू जीवित रहन गाह्रो हुने नासिक नगर निगमका आयुक्त कैलाश जाधवको भनाई। संयुक्त राज्य अमेरिकाको मिनियापोलिसका पूर्व प्रहरी अधिकृत डेरेक चौभिन अफ्रिकी अमेरिकी मूलका अश्वेत नागरिक जर्ज फ्लोइडको हत्यामा दोषी ठहर। गम्भीर अपराध गरेकाले चौभिनलाई 40 वर्ष जेल सजाय हुने अदालतको आदेशमा उल्लेख। वर्षाले प्रभावित नेदरल्यान्ड्स र मलेसियाको टी20 म्याच बराबरीमा सकियो। नेपाल एक खेल अगावै त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा पुग्न सफल। नेपाली राष्ट्रिय महिला टिम र भारतको उत्तराखण्ड महिला टिम बीच तय भएको क्रिकेट सिरिज स्थगित। उत्तराखण्ड क्रिकेट एसोसिएसनले बढ्दो कोभिड-19 को असरका कारण जनाउँदै बीसीसीआई र राज्य सरकारले अनुमति नदिँदा उत्तराखण्ड महिला क्रिकेट टिमको नेपाल भ्रमण तत्कालै स्थगित गरिएको क्यानको भनाई। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।